कुरा गरेर त्यसपछि उहाँले खाइरहेको चिया मेरो मुखमा फालिदिनु भयो। अहिले मैले सरासर गएर प्रधानमन्त्रीलाई हेलो केपी शर्मा ओली भन्यो भने माननीय पछि मान्य भइसकेपछि माननीय भन्यो भने कसरी मान्य भयो? जनता जाननीय भएकै छैनन्। 38 सालदेखि हामी जनमुखी सहकर्मी भयौँ। त्यो बेला कम्युनिस्ट काङ्ग्रेस प्रतिबन्ध थियो, दलहरू प्रतिबन्ध थियो। त्यो टाइममा चाहिँ मैले स्पष्ट रूपमा जनमुखी सहकर्मीको हैसियतमा खास गरी टिस्टुङ पालुङ एरियामा 38 सालको निर्वाचनमा कुलेखानी मार्फतिर निर्वाचन प्रचारमा हिँडियो। त्यो बेलादेखि उहाँलाई पनि हामीले सर भन्न नपाइने, दाई भन्न नपाइने, नामले बोलाउनु पर्ने। रुदानी रूपचन्द दामन नेपाल, उहाँले पनि हामीलाई नामले बोलाउने। यो प्रचलन अहिलेका नेताले सुन्यो भने दङ्ग पर्छ। अहिले मैले सरासर गएर प्रधानमन्त्रीलाई हेलो केपी शर्मा ओली भन्यो भने उहाँको मनमा कता कता असजिलो फिल हुन्छ। सुन्ने मान्छेले त मलाई गाली नै गरिहाल्छ, तर रूपचन्दको त्यस्तो थिएन। उहाँ के भन्नुहुन्थ्यो, मलाई नामले बोलाउने। यति ठुलो मान्छेलाई नामले बोलाउनुहुन्छ भनेर कसैले प्रश्न गर्यो भने कार्ल मार्क्स ठुला मान्छे हुन्, बुद्ध ठुला मान्छे हुन्, तेरा देउता भनाउँदा राम कृष्ण ठुलै मान्छे हुन्, तिनीहरूको नामबाट त बोलाइयो नि। अनि तल सजिलो पार्न निम्ति मैले पनि नाम राखिदिएको छु। सर भन्यो भने त दास म मालिक कहिलेदेखि भयो? दाई या भाइ भन्यो भने तेरो र मेरो बाबुआमा जोडिएका छन्, कसरी भयो दाजुभाइ? माननीय पछि मान्य भइसकेपछि माननीय भन्यो भने कसरी मान्य भयो? जनता जाननीय भएकै छैनन्, प्रतिनिधि कसरी माननीय हुन्छ? जब जनता जाननीय हुन्छन् तब मात्र पो प्रतिनिधि माननीय हुन्छ। त्यस कारण कसरी मान्य हुन्छ? खाँदा बस्दा सुत्दा पनि मान्य हुन्छ है भन्नु। उहाँको एउटा शक्ति र ज्ञान थियो। तपाईँलाई हेरेपछि तपाईँको मनभित्रको कुरा बुझ्ने त्यो साधनाले गर्छ त्यो काम। अनि तपाईँ जे बुझ्छ नि तपाईँको नाम त्यही राखिदिने। उदाहरणको निम्ति भित्र कुरो उसले बुझ्न सकेनन् भने तपाईँको अनुहार काले छ ए काले भनेर भन्ने, तपाईँको अनुहार गोले छ ए गोले भन्ने, तपाईँ दुलो हुनुहुन्छ ए स्याटले भन्ने। उहाँको त्यो दृष्टिकोण चाहिँ होच्याएको होइन, तपाईँलाई पिन्च गरिदिएको, तपाईँलाई घोचिदिएको। त्यसो भएपछि तपाईँ पनि जाग्नुहुन्छ, मलाई च्यासे किन भने, मलाई काले किन भने, त्यसो भएपछि उहाँ खुसी हुनुहुन्थ्यो। बल्ल त जाग्न थालिस्। यो नै मेरो उद्देश्य हो। सुतिरहेका मान्छेलाई जगाइदिने। एउटा मान्छेभित्र मान्छे सुतिरहेको छ, मान्छेभित्र मान्छे लुकिरहेको छ, त्यो लुकिरहेको सुतिरहेको निधाइरहेको मान्छेलाई भ्युजाइदिने। त्यो भ्युजेपछि यो अचम्मको टाउको जो कुनै वैज्ञानिकले बनाउन सक्दैन, त्यस्तो टाउको सित्तै प्राप्त भएछ। बुद्ध, मार्क्स, लेनिन, माओ सेतुङ, महात्मा गान्धीको टाउको पनि त्यस्तै हो। थाहाका कारणले त्यो टाउकोले काम गर्यो। पशु जीवन बिताएर जीविका गर्ने र जन्माउने, यति भरमा मर्ने काम पशु काम, त्यति गरेर बस्या हुनाले तेरो टाउकोले काम गरेन। त्यसकारण तेरो टाउको बेउजाउने मेरो अभियान। कयौँ मान्छेलाई भाते भन्नुहुन्थ्यो, कयौँ मान्छेलाई तँ भन्नुहुन्थ्यो, अधिकांशलाई तँ भन्नुहुन्थ्यो। सबै कुराहरू उहाँ मान्छे बेउजाउन खोजेको। भाते किन भने सित्तै खाने, स्वास्नी पाल्ने, छोरो पाल्ने, आफू पाल्ने, मर्ने, जीविका गर्ने जन्माउने, यसको एक शब्दमा जीविका गर्ने जन्माउने अनि मर्ने। त्यो त कुखुरा बाख्राले नि गर्छ नि। तँ र कुखुरा बाख्रा के फरक? तैँले घाम सित्तै तापेको छस्, हावा सित्तै खाएको छस्, पानी सित्तै पिएको छस्, पृथ्वीमा सित्तै हिँडेको छस्, त्यस बापत तिरो तिर्नु पर्दैन, त्यस बापत राजस्व तिर्नु पर्दैन, शुल्क तिर्नु पर्दैन। त्यो शुल्क भनेको सत्य थाहा पाउने, पाएको थाहा, ध्यान चिन्तन गरेर पाएको थाहा प्रयोग गर्ने, त्यो प्रयोग गर्दा समाज कल्याणका निम्ति गर्ने, सिङ्गो समाजको निम्ति गर्ने। त्यो गरिस् भने भाते हुँदैनस्। भाते नहुनको निम्ति तँलाई मैले भाते भने, तँ किन भनेको? मैले तँलाई तँ देखेँ, जे देखेँ त्यही भन्ने न हो। मैले देख्ने चाहिँ तँ, भन्ने चाहिँ तपाईँ गरे त मैले मलाई किन बेइमानी गर्नु? मैले तँलाई किन धोका दिनु? देख्ने चाहिँ तँ, भन्ने चाहिँ तपाईँ। कि मैले तपाईँ देख्नु पर्यो? मैले तपाईँ देख्नको निम्ति तैँले के गरिस् र मैले तँलाई तपाईँ भन्ने? त्यस कारणले त्यो तँ भन्ने अधिकार तैँले पनि मलाई भन्न मिल्छ, तैँले पनि मलाई तँ भन्नलाई खुल्ला छ। किन तैँले त्यही देख्नु पर्यो मलाई? तैँले मलाई तँ भनिस् भने म तँसँग रिसाउन्न, किनकि तैँले मलाई तँ देखिछस्। जे देखेको त्यही पो भन्नु पर्यो। धोका दिने, देखेको एक थोक भन्ने अर्को थोक। को हो अग्रज भने? जेठोलाई अग्रज भनिँदैन, होइन? आफूभन्दा जस्तो हातमा ठेला उठेको श्रमिक काम गरिरहेको छ भने तपाईँ भन्नुहुन्थ्यो। एउटा गरिब आइमाई काम गरिरहेकी छ भने तपाईँ भन्नुहुन्थ्यो। त्यही आइमाई सारी लाएर टक्क चाहिँ भोज जान लागेको छ भने तँ भन्नुहुन्थ्यो। त्यही श्रमिक चाहिँ राम्रो लुगा लाएर अब चाहिँ गफ साटेर बस्यो भने तँ भन्नुहुन्थ्यो, एउटै मान्छेलाई।
एउटै मान्छेलाई।
अब त्यसपछि देश र समाजका निम्ति त्याग र तपस्या गर्ने मान्छेहरूलाई तपाईँ भन्नुहुन्थ्यो। उदाहरणको निम्ति दिल्ली रमण रेग्मीलाई तपाईँ भन्नुभयो मेरै अगाडि, टङ्कप्रसाद आचार्यलाई तपाईँ भन्नुभयो, गणेशमान सिंहलाई तपाईँ भन्नुभयो। तर सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, मरिचमान सिंह यी प्रधानमन्त्री थिए, उनीहरूलाई तँ भन्नु। किन त्यसो गर्नु? जसले देश र जनताका निम्ति आफ्नो ज्यान अर्पण गरे त्यो हेर्दै मैले तपाईँमा परेँ। जो देश र जनता चुसेर बेठिक बदमासी जोगाउने काम गरे ती हेर्दै म तँमा परेँ। शक्तिमा छ भनेर तँवालालाई नि तपाईँ भन्ने, शक्तिमा छैन रे भनेर तपाईँलाई पनि तँ भन्ने, यो बेइमानी त बेइमानले गर्छ, म त त्यो बेइमानी किन गर्ने? यो प्रकारको कुरा। उनी मान्छे रिसाउँछन् र भोट दिन्छन् नि दिँदैन उनलाई मतलब थिएन। उनको मुख्य उद्देश्य चुनावको माध्यमद्वारा जनता ब्युँझाउने। परेछ भोट परेछ, परेन छ भने परेन छ। कोही कोही मान्छेले भन्थे मसँग 5वटा भोट छ मेरो परिवार, तँलाई दिन्न म भोट, मलाई तैँले यस्तो गाली गर्ने, तँ भन्ने, भाते भन्ने, कुकुर भन्ने भनेर ऊ जोकिन्थ्यो। रूपचन्द हाँसेर भन्थे, तँ मोरो मण्डलीसँग भोटै छैन, एउटा पनि भोट छैन। कसले भने मेरो 5वटा भोट छ। अनि रूपचन्दले भन्थे, फटाक कुरा गरिस्, तँसँग एउटा पनि भोट छैन। भोट भनेको अङ्ग्रेजी शब्द, त्यसलाई नेपालीमा भन्छ विचार, मत। के गर्यो भने देश सप्रिन्छ भन्ने मत तँसँग छैन। नभएको मत कागजको खोस्टो टिनको बाइसमा घुसारेर मैले मतदान गरेँ भन्छस्, तँसँग मतै नभएले के दान गर्छस्? के गर्यो भने देश विकास हुन्छ, के गर्यो भने जनताको विकास हुन्छ, के गर्यो भने समाजको कल्याण हुन्छ? त्यो मत तँसँग छैन। जुन मत तँसँग छैन त्यो मत तैँले हाली भनेर फुर्ती लाउने। तेरो भोट त केराउको गेडो नभएको, केराउको कोसो मात्र भएको त्यस्तो भोट, त्यो के भोट थियो? तेरो त्यस्तो नालायक भोट कुकुरको पुच्छरमा झुन्ड्याइदिए मलाई चाहिएन। यस्तो जवाफ दिन्थे जो उम्मेदवार थिए। उहाँले तपाईँलाई कुनै कुरा यसो नगर भन्यो भने 20 पल्ट भन्दा पनि गर्नुहुन्छ, त्यो फेरि अर्कोपल्ट गर्नुहुन्छ, अर्कोपल्ट। तर एकपल्ट तपाईँलाई पिन्च हुने गरी, दुख्ने गरी केही गरिदिएपछि दोस्रोपल्ट गर्नुहुन्न, त्यो करेक्सनको मेथड हो उहाँले भने। त्यस कारणले कसैलाई अप्ठ्यारो पर्ने गरी कुट्ने होइन। तर जस्तो मानौ तपाईँको नारीमा ट्याप्प समाएपछि उहाँको चाहिँ अनेक क्लुहरू थाहा पाउने, क्याट थिचेपछि थचक्क मान्छे बस्छ, त्यो त जान्नु पऱ्यो नि। त्यस्तै मान्छेलाई कुटिहाल्ने होइन, मान्छेलाई पिन्च पारिदिने, भित्रसम्म दुख्ने गरी त्यो गरिदियो, मुखले भनेर हुन्छ कि समातेर हुन्छ कि के गर्यो भने उसलाई त्यो गहिरो छाप पर्छ। त्यो विरोधी होस्, नो प्रब्लम छैन, विरोधी होस् न, मेरा विरुद्धमा जागे पनि त जागेकै हो त। यत्रो अपराध खपेर बस्ने, यत्रो शोषण खपेर बस्ने, यत्रो दमन खपेर बस्ने, इन्साफ विकासका विरुद्धमा अपराधीहरूले अपराधी राज्य गर्दा पनि खपेर बस्ने। भेडोको खुट्टो काटिदियो भने भेडो कराउँदो रहन्छ। तपाईँले अहिले पनि टेस्ट गरे हुन्छ, भेडोको खुट्टा काटिदिनु भयो भने भेडो कराउँदैन, तर बाख्राको खुट्टा काट्नु भने कराउँछ। भेडो भएर बस्ने, चुप लाएर बस्ने, स्याल जति पनि नहुने त, स्याल हुइया त घर, एउटा स्याल करायो भने अर्को स्यालले लोली मिलाउँछ अनि गाउँभरिका स्याल एकैचोटि कराउँछ, त्यति त गर भन्ने अर्थमा गरे हो। त्यस्तो कहिलेकाहीँ उहाँले हामीलाई पिन्च हुने गरी काम गर्नुभएको छ। एउटा घटना मलाई थाहा छ, हेटौँडाको मेन बजारमा चिया पसलमा हामी बस्दै थियौँ। भोलिपल्ट हाम्रो एउटा ठुलो कार्यक्रम थियो, जनमुखी कार्यक्रम। पञ्चायतका सिआइडीहरू सब घुमिराखेका थिए। एउटा सिआइडी हामीसँगै आएर ट्याक्क बस्यो। उसले मलाई प्रश्न सोध्न थाल्यो अनेक अनेक, म पनि जनमुखी हुँ, तपाईँहरूकै सहयोगी हुँ इत्यादि। मैले उसलाई खुरुखुरु कुरा गर्न थालेँ। रूपचन्दलाई त्यो कुरा थाहा भयो। अब बिडारीले यो कुरा किन भनिरहेछ भन्ने भयो। उहाँले मलाई अनेक प्रकारले आफूपट्टि कुरा सोध्नलाई तान्नुभयो। मैले उहीसँग कुरा गरेँ। त्यसपछि उहाँले खाइरहेको चिया मेरो मुखमा फालिदिनु भयो। त्यसपछि कुरा रोकियो। म रिसाएँ, यत्रो बेइज्जती गर्ने, यत्रो अन्याय गर्ने। त्यसपछि म हिँडेँ त्यहाँबाट, त्यो कुरा टुङ्ग्यो।
उहाँलाई छोडेर हिँड्नुभयो।
हो, छोडेर हिँड्यो। मुखभरि चिया परेको छ होइन। अनि त्यसपछि चाहिँ के भएर रहेछ त्यो भनेर 10-8 दिनपछि बुझ्दा थाहा भयो। भोलिपल्ट त कार्यक्रम थियो, त्यो सिआइडी थियो, ऊ कार्यक्रम बुझ्न आएको थियो, म कार्यक्रम भन्दै थिएँ। त्यस्तो प्रकारको कामहरू भएको छ, पटक पटक भएको छ। होइन, उहाँको चाहिँ कुरा त्यसो होइन। उहाँले चाहिँ गर्ने कुरो हरेक कुरा वास्तविक कुरा गर्ने। तपाईँ यहाँबाट जानुभयो, तपाईँलाई जुत्ता त लाउनु पर्यो, राम्रो जुत्ता पनि लाउनु पर्यो, बलियो पनि लाउनु पर्यो, पहाडमा दौडिनु छ, भिरमा हिँड्नु छ, जाडो तुसारो पनि छ, जुत्ता किन्ने पैसा छैन। तपाईँ के गर्नुहुन्छ? उहाँले के गर्नुहुन्थ्यो? एक दिन ज्यामी काम गर्न जाने। उहाँले त बिए बिएल गर्नुभएको थियो पढेको, त्यो त ती सर्टिफिकेट त उहाँले जलाइदिनु भयो त सबैलाई राखेर। यो त जनतालाई धोका दिने कागज हुन्, जागिर खानुहुन्न। अनि कुल्ली काम गरेर पैसा 8-10 रुपियाँ कमाउने, अनि त्यसले लिलामी जुत्ता किन्न जाने। टुरिस्टहरूको जुत्ता हुन्छ नि, हिमाल चढ्दा लाउने जुत्ताहरू, त्यो जुत्ता किनेर ल्याउने, त्यो जुत्तामा पेट्रोल छर्किने पुरै, अनि प्लास्टिकमा बाँध्ने, अनि जस्तामा 2-3 दिनसम्म घाममा राखिदिने, सबै ब्याक्टेरिया गयो, स्टरलाइज भयो, अनि त्यो जुत्ता लाउने। त्यो जुत्ता बलियो छ, सजिलो छ, 2 वर्ष 1 वर्ष पुग्छ, 7-8 रुपियाँ पाइन्छ, अनौठो भयो नि अरूको लागि। अनि त्यो बेलामा हाडहरू, त्यो भैँसीको हाड बिक्री हुँदैन थियो काठमाडौँमा। त्यो हाड विष्णुमतीमा लगेर फाल्थ्यो मान्छेले। अनि उनी जान्थे बगरैसँग, मलाई त्यो हाड जति यो बोरामा हाल्दैन भन्थे, उसले हाड बोरामा हालिदिन्थ्यो।
अनि उनको यमराज नाम गरेको साइकल थियो, टक्क साइकलमा बसेर लिएर जान्थे। घरमा लगेर माटोको फोसीमा त्यो हाडलाई काटेर हाल्थे, पखाल्थे, अनि त्यसलाई उमाल्दा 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 सुप बनाउँथे। अनि तपाईँ जानुभयो, हाम्रो घरमा त चिया खाने चलन छ, उनीहरूले चट्ट त्यही उभाउँथे, ला यो सुप खा भनेर दिन्थे। हाइजेनिक पनि भयो, टनिक पनि भयो, स्वास्थ्यकर पनि भयो, भिटामिन पनि भयो, फालेको कुरा भयो। अनि हाड हुन्छ नि, त्यो त गलेको छ हाड, त्यसलाई टक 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 काटेर सुपारीका कुड्का जस्तो बनाएर खल्तीमा टन्न हाल्थ्यो दुईतिर।
ए
अनि त्यसलाई बाटा हिँड्यो, काम गर्न गयो, भाषण गर्न गयो, केही गर्न गयो, भोक लाग्यो, त्यही कर्याउ कर्याउ खायो। तपाईँलाई भेट भयो, ए ला के हो भने जे भए पनि खान, मैले खाएको छु। अनौठो भएन? अनौठो भयो नि।
हो एकदम।
अब तपाईँ म पाँचजना बसेर एउटा ठाउँ बस्यौँ, अनि चारजनाले काम गऱ्यौँ एउटा काम, तपाईँले चाहिँ म गर्दिनँ, त्यो हातमा फोहोर लाग्छ भनेर बस्नुभयो। अनि चिया खाने बेला भयो, चारवटा चियाले र दुईवटा दुईवटा चारवटा चेरीले भन्यो भने तपाईँ त एकजना पाँचजना माग्नु पर्थ्यो नि, तपाईँलाई माग्नुहुन्न उहाँले। किन अहिले काममा भाग लिएको छैन? काममा भाग नलिने खानामा भाग कसरी लिने भनेर तपाईँको मान्दैन थिए उनले। अनि तपाईँलाई चिया पनि दिँदैन थिए, झेरी पनि दिँदैन थिए। अनि तपाईँले मागेर खानुभयो, तपाईँले पैसा तिर्नुपर्छ, उनी तिर्दैन थिए। अनि 20जना मान्छे सट्टै बसिरहेको छ, आफूले चिया माग्थे, चिया खान्थे, अरू 19जनाले चिया माग्दैन थिए उनले। हामी चिया खानुपर्छ, तेरा खुस चिया खाने कुरा। अनि 20जनाले खाए चिया, उनी एक कप तिर्थे हिँड्थे। अनि पसलेले के हो त यो त यो 20वटा भएको छ, त्यो तेरो खुसीले दिए, तेरा मान्छेलाई दिए, मैले दिएँ भनेको छ। यो अनौठो भयो, तपाईँ सक्नुहुन्छ? यस्ता कुराहरू व्यवहारबाट, यो अहिले युरोपमा त छ नि यो कुरा, विदेशी मुलुकमा त्यही छ नि।